यो कार्पेटबाट कसरी चाहिँ सजिलो तरिकाले यस्तो खालको वुड फ्लोर आफैले सस्तोमा बनाउन सकिन्छ भन्ने कुरा यो भिडियोमा देखाएको छु। सम्पूर्ण कुरा गरेरै देखाएको छु र सम्पूर्ण यो भिडियो पुरा हेर्नुभयो भने तपाईँले आफ्नो कार्पेट आफै फेरेर वुड फ्लोर बनाउन सक्नुहुन्छ र धेरै धेरै पैसा सेभ गर्न सक्नुहुन्छ।
नमस्कार साथीहरू, तपाईहरूलाई पनि कार्पेटमा धेरै धुलो हुन्छ, कार्पेट पुरानो भयो र यस्तो ल्यामिनेटेड वुड फ्लोर बनाउनु मन छ भने चाहिँ यो भिडियो हेर्नु होला है। यदि अमेरिकामा हुनुहुन्छ भने तपाईहरूलाई उपयोगी हुन्छ, नछुटाइकन हेर्नुहोला कसरी यो कार्पेट फ्याँकेर यो वुड फ्लोर आफैले बनाउन सकिन्छ। ह्यान्डिम्यानहरू बोलाइयो भने चाहिँ त्रिबल महँगो पर्ने रहेछ। मैले पनि त्यो सबै बुझेँ र आफैले बनाउन सुरु गरेँ। यो गर्नको लागि तपाईहरूलाई ग्लोभ्स त चाहिहाल्यो। अनि त्यस पछाडि अब यो काट्नका लागि तपाईहरूलाई $70मा होम डिपोमा पाइन्छ। एउटा यो कटर चाहियो, यो पनि होम डिपोमै पाइन्छ। अरू भनेको यस्तो ह्यामर, यस्तो माइनस, अनि यो चाहियो, त्यो चाहिँ यसलाई ठोकेर सिधा के अरे मिलाउने। रुलर चाहिहाल्यो, कटर चाहिहाल्यो। कार्पेट निकाल्न धेरै इजी छ, मात्रै यिनीहरूलाई यो वरिपरि चाहिँ काँटी लाएको हुन्छ, त्यही काँटीमा अल्झाएको मात्रै हुन्छ। यसो गरेर चाहिँ चट्टै कार्पेट यसरी निकाल्न सकिन्छ। यो सजिलो, अरू कहीँ हानेकै हुँदैन स्टिच चाहिँ। यो काटिसक्यो। ए ल, यो मुनिबाट यो कार्पेट नचिप्लियोस् भनेर यो लाएको हुन्छ। यो कार्पेट नचिप्लिनको लागि लाएको, अरू कुनै यसको कामै छैन। यसरी गर्न सकिन्छ। यहाँ काँटी हुन्छ। अब यो काँटीलाई निकाल्नु पर्यो। काँटीलाई ननिकाली त हामीले त्यो उड राख्न सकिँदैन। काँटीलाई चाहिँ यसरी बिस्तारो, टाइम चाहिँ लाग्छ, अलिकति धैर्य गर्नु पर्यो, कुनै ठुलो कुरा होइन, गर्दै निकाल्ने। यस्तो धेरै काँटी हुन्छ, यसैमा अडाएको हुन्छ, यसैले चाहिँ अडाएको हुन्छ कार्पेटलाई। यसो गर्दै निकाल्ने हो। कार्पेट सार्पेट झिकिवरी सबै क्लिन गरिसकेँ मैले। अब यहाँसम्म मैले लगाइसकेको छु। आजको मेरो कार्य चाहिँ यहाँबाट सुरु हुन्छ। यहाँ अलिकति मिलाउनु छ, त्यस पछाडि सरर लाएर यसरी लिएर यो कोठा सक्नु छ। यी त्यो काँटीको काठहरू यति उठाइसकेँ। एउटा कोठामा यति धेरै हुन्छ र एकदम होसियार गर्नुपर्छ र ग्लोभ्स चाहिँ त्यो एकदम बाक्लो खालको, के भन्छ, काँटीले, सानोतिनो काँटीले पनि नभेट्ने खालको लाउनुपर्छ, किनभने घोच्न सक्छ। र यसरी क्लिन गरेर सफा सुग्घर गरेर रेडी गरेको छु। टक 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 लाउने हो, तपाईँहरूलाई देखाइदिन्छु अनि तपाईँहरू पनि त्यसरी नै गर्नुहोला। अब यहाँ छेउमा काटेर मिलाउनु पर्नेछ, यता नि काटेर मिलाउनु पर्नेछ। अब यो छोटो हुन्छ, तर मिलाउने तरिका चाहिँ यसो गर्ने, यसो गर्ने, त्यहाँ परसम्म।
फिट गरौँ, भएन भने फेरि मिलाउनुपर्छ। यसरी चट्टै खाँद्ने, ठ्याक्क। हेर्नुहोस् कति सजिलो, कसरी मिलेको छ, ठ्याक्कसँगले मिलिसकेको छ। अब यसरी नै तपाईँहरू पनि काट्न सक्नुहुन्छ। यो यस्तोमा मिलाउने ठाउँ यहाँदेखिको भाग मात्रै चाहिन्छ, ट्याक्क साई यता टक्क यसो गरिहाल्ने हामीलाई। ओके, ले अब सजिलो भयो। यो फ्याँक्न मिल्दैन, अघि काटेको ठ्याक्क यो आधी छ, आधीलाई पनि यसरी लाउन सकिन्छ। हामीलाई यो जिप हामीलाई चाहिन्छ र यता काट्नुपर्छ, नाप्न अप्ठ्यारो भयो। यसो गर्ने, ठ्याक्क यसो गरिसकेपछि यहाँ चट्टै देखिन्छ, चट्ट गर्यो, ठ्याक्क। हेर्नुहोस् इजी छ, कति इजी छ। यहाँ हुन्छ लाइन अप गर्ने, लाइन अप चाहिँ नबिगार्नु होला, लाइन चाहिँ टक्क घाँटीको ठ्याक्क राख्नु। ल यसरी हुन्छ। अब यस्तो ठाउँमा चाहिँ कसरी गर्ने होला भन्ने सोचिराख्नु भएको। सट्टै यसरी राख्ने, हान्ने, यसरी लाइन, यसरी लाइन हान्ने। अब यति ग्याप राख्नु पर्यो यो छोप्नलाई, अनि यो खाली बनाउनु, टक्कै यसरी नाप्ने। अब यति चाहिन्छ हामीलाई, यो छोप्नु पर्यो ट्याक्क, त्यही अनुसारले यति छोपिन्छ। यति काटेर फ्याँक्नु पर्यो यहाँ। फेरि यहाँ यसो गर्ने, यसलाई यो पुरानालाई फेरि त्यसरी नै लाइन हान्नु पर्यो, यता पनि हानिदिनु हाल्छ। यस्तो नराम्रो लाइन चाहिँ नहान्नु, मैले जस्तो यस्तो चाहिँ सिधा हान्नुपर्छ यस्तो गरेर। ओके, अब यहाँ पनि फेरि यही नाप्ने हो, कति छ यसरी यहाँसम्म नाप्नु पर्यो, यति छ। अब यसलाई चाहिँ यहाँबाट यति नै यति नै गर्नु पर्यो। फेरि एकचोटि मेक स्योर गरौँ त्यति नै हो कि होइन भनेर। इ होइन रहेछ, यहाँ रहेछ, मैले मिस्टेक गरेँ, त्यही भएर अब यहाँ फेरि यति फ्याँकेर ठ्याक्कैसँगले ल भएन त। अच्छा, अब यहाँ यति खाली रह्यो, पुरै पनि जाँदैन। यो चाहिँ अब यति मात्रै चाहिएको छ हामीलाई, यो निकाल्नुपर्छ। यस्तोले टक्कै यहाँ हालेर अलिकति विक लिक गरिदिएपछि निक्लिहाल्छ। ल, अब त्यहाँ अड्कियो। निक्लियो। यसमा काँटी छ, अलि होस गर्नुपर्ने हुन्छ। अलिअलि खाली भएकै राम्रो, किनभने यसरी कुट्न पाइन्छ हामीले। सर चिनो लागिसक्यो। अब हामीले यति भाग फ्याँक्नुपर्ने हुन्छ, खेर जान्छ अलिकति। ल आयो है साथी हो। अब चाहिँ यति भइसके पछाडि फेरि त्यस्तै ठुलोले नाप्ने, ठ्याक्क फेरि हानिदियो। ल त्यो पनि भयो, त्यति आइगयो। त्यसरी नै ट्याक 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 पारिदिउँला साथीहरू। यसलाई चाहिँ चट्ट अब लगाइदिउँ, इजी छ, केही गाह्रो छैन। यति गर्यो, यस्तो खालको काँटी होम डिपोमा पाइन्छ, यस्तो धेर पनि लाउनु पर्दैन, दुई तिनवटा काँटीमा। ल मैले चाहिँ अब यो कोठा यसरी डन गरिसकेँ, क्लिनिङ पनि गरिसकेँ, टक्क राम्रो देखिएको छ, सफा धुलो रहित हुनेछ हैन। अब यहाँ धुलो भनेको एकदम कमै हुनेछ, चट्ट राम्रो, भ्याकुम लगाइराख्नु नपर्ने, बढार्दा अलिअलि हुने यसरी देखिएको छ। पैसा पनि बच्ने, पटक पटक कार्पेट फेरिराख्नु, क्लिन गरिराख्नु नपर्ने, यसरी गऱ्यो भने आफैले गर्न सकिने सस्तोमा।
यदि तपाईँहरूलाई पनि पैसा बचाउन मन लाग्छ भने चाहिँ यसो गर्नुहोला र भिडियो राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला।